ओम। आज 2083 साल वैशाख 25 गते शुक्रबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा विभूतिपादको सूत्र नम्बर 38 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: बन्ध कारण शैथिल्यात् प्रचार संवेदनाच्च चित्तस्य परशरीरावेश। यसलाई पदविच्छेद र अन्वय मिलाएर भन्दाखेरि बन्ध कारण शैथिल्यात् च प्रचार संवेदनात् चित्तस्य परशरीरावेश, यसरी भन्न सकिन्छ। अब यसका शब्दहरूको अर्थ हेरौँ। बन्ध कारण शैथिल्यात्, बन्धनको मूल कारण नै शिथिल बनाइदिनाले। अर्को चाहिँ च भनेको अनि, अनि प्रचार संवेदनात् भनेको चित्त सञ्चरण गर्ने मार्ग थाहा पाउनाले, अनि चित्तस्य भनेको सूक्ष्म शरीर समेत चित्तको, परशरीरावेश भन्नाले अर्कोको शरीरमा प्रवेश गर्न सम्भव छ। यसरी यसको समग्रमा सामान्य अर्थ के हुन्छ त भन्दाखेरि बन्धनको कारणलाई शिथिल बनाइदिनाले र चित्तको सञ्चरण गर्ने मार्ग थाहा पाउनाले यी दुई क्षमताको आधारमा योगीहरूले आफ्नो शरीर, सूक्ष्म शरीरलाई अरूको शरीरमा प्रवेश गराउन सक्छन्। सूक्ष्म शरीर भन्नाले त्यसमा चाहिँ चित्त, आत्मा, चित्त र सँगसँगै इन्द्रियहरू पनि, पछि पछि इन्द्रियहरू पनि जान्छन् भन्ने कुरो बुझ्नुपर्छ। अब आत्माको र चित्तको एक किसिमको तादात्म्य हुन्छ, त्यस्तै चित्तको र शरीरको पनि आफ्नो तादात्म्य हुन्छ। यिनीहरूको यो जुन तादात्म्य छ, यही तादात्म्यले गर्दाखेरि चाहिँ चित्त सधैँ बन्धनमा पर्दछ। यो चित्तलाई बन्धनबाट मुक्त गर्नको लागि योगाङ्गहरूको अनुष्ठान गर्नुपर्दछ अथवा धारणा, ध्यान र समाधिको अभ्यास गर्नुपर्दछ। यो भयो भनेदेखि के हुन्छ? तादात्म्य शिथिल भएर जान्छ। चित्तको र शरीरको, आत्माको र चित्तको तादात्म्य शिथिल भएर जान्छ। शिथिल भएर गइसकेपछि के हुन्छ त भन्दाखेरि बन्धनमा पर्नको लागि चाहिँ बाध्यकारी हुँदैन। अर्को चित्तको सञ्चरण गर्ने मार्ग पनि थाहा पाइसकेपछि के हुन्छ? यी दुई सामर्थ्यहरूको आधारमा योगीले आफ्नो चित्त अथवा आफ्नो सूक्ष्म शरीर समेतको चित्त अरूको शरीरमा प्रवेश गराउन सक्छन्। चित्तलाई पछ्याउँदै पछ्याउँदै इन्द्रियहरू पनि चित्तसँगै अरूको शरीरमा प्रवेश गर्दछन्। र आदिगुरु शङ्कराचार्यले राजा सुधन्वाको शरीरमा प्रवेश गरेको कुरा शास्त्रमा उल्लेख गरेको पनि पाइन्छ। आदिगुरुको मात्रै होइन, शङ्कराचार्यको मात्रै कुरा होइन, अरू अरू ऋषि महर्षिहरूले पनि यस्तो गरेको, योगीहरूले यस्तो गरेको हामीले पाएका छौँ। अब पातञ्जल योग सूत्र साधन पादको सूत्र नम्बर 12 मा के भनिएको छ भने क्लेशमूल कर्माशय दृष्टा दृष्ट जन्म वेदनीय भनेको छ। क्लेशहरू, पञ्चक्लेशहरू, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यिनीहरू नै के हुन् त? दुःखका कारणहरू हुन्। यिनीहरूको फल चाहिँ हामीले यस जन्ममा नभए अर्को जन्ममा, अर्को जन्ममा, अर्को जन्ममा भोग्नै पर्दछ भन्ने त्यसको अर्थ हो। भने अर्को 13 नम्बरमा के भन्छ? सतीमूले तत् विपाको जात्यायुर्भोगा भनेर भन्छ। अर्थात् जबसम्म मूलमा सुरुमा यी विपाक कर्मका फलहरू बाँकी रहन्छन् तबसम्म जाति, आयु र भोग बेहोर्नै पर्दछ। जाति भनेको जुनी, कुनै जुनीमा जन्म लिनु पर्दछ। अनि कति बाँच्ने भन्ने कुरो पनि आफूले त्यही कर्मको आधारमा आयु प्राप्त गरिन्छ, त्यो आयु बाँच्नै पर्दछ। र कस्ता सुख र कस्ता दुःख भोग्ने भन्ने कुरो पनि त्यही कर्मका फलले तय गर्छ र त्यो पनि भोग्नै पर्दछ भनेर त्यो 13 नम्बर सूत्रमा भनिएको छ। र अर्को 14 नम्बर सूत्रमा के भन्छ भन्दाखेरि ते लाद परिताप फला पुण्य पुण्य हेतुत्वात्, ती जाति आयु र भोगहरू जो छन् ती चाहिँ के हुन्छन् त भन्दा दुःखकारी पनि हुन्छन्, सुखकारी पनि हुन्छन्। किनभने हाम्रो कर्म, हामीले गरेको कर्म, कर्मको विपाक जुन छ त्यो चाहिँ पुण्यकारी पनि छ, अपुण्यकारी पनि छ। हामीले धर्म पनि गरेका छौँ, अधर्म पनि गरेका छौँ, पुण्य पनि गरेका छौँ, अपुण्य पनि गरेका छौँ, शुभ पनि गरेका छौँ, अशुभ पनि गरेका छौँ। त्यसकारण ती दुवै चाहिँ दुःख दिने र सुख दिने दुवै खाले हुन्छन् भनेर भनिएको छ। त्यसो हुनाले हामीले हाम्रो कर्मको फल नभोगी सुखै छैन भन्ने कुरो हामीले बुझ्नु पर्यो। अब आत्मा बन्धनमा पर्दै पर्दैन, किनभने त्यो साक्षी मात्रै हो, द्रष्टा दृषि मात्र शुद्धोपि प्रत्यानुपश्य भनेर हामीले पढिसकेका छौँ साधनापादको सूत्र। ऊ कहिल्यै पनि बन्धनमा पर्दैन। तर के हुन्छ भन्दा चित्त र आत्माको तादात्म्य हुन्छ। चित्त र आत्माको तादात्म्य भइसकेपछि आत्मा भनेको चित्त हो कि चित्त भनेको आत्मा हो भनेर छुट्याउन गाह्रो हुन्छ अज्ञानले गर्दाखेरि हो। त्यो अवस्थामा के गर्ने हो त? चित्त चाहिँ बन्धनमा पर्ने हो। अब यसमा के हुन्छ भने कर्माशयहरू हुन्छन्, हामीले गरेका कर्मका फलहरू, तिनले गर्दाखेरि आसक्ति पैदा गर्दछन्। जस्तै मेरो घर, मेरो परिवार, मेरो समाज आदि यस किसिमका आसक्तिहरू हामी जीवात्माहरूमा हुन्छ। अनि हामीलाई बाँध्ने भनेको त्यही कुराले हो। आसक्ति जब छुट्छ त्यसपछि बन्धन पनि शिथिल हुन्छ। बन्धन शिथिल बनाउनको लागि योगीले समाधिद्वारा यी कर्माशय वा कर्म संस्कार वा आसक्ति अथवा वासनालाई चाहिँ जानेर के गर्दछन्? निरोध परिणाम गर्दछन्। निरोध परिणाम गर्ने भनेको के त भन्दाखेरि व्युत्थान संस्कारलाई दबाउने र निरोध संस्कारलाई चाहिँ प्रकटमा ल्याउने। निरोध संस्कार भनेको प्रज्ञा संस्कारलाई प्रकटमा ल्याउने जुन काम हो त्यसलाई चाहिँ निरोध परिणाम हुन्छ भनिन्छ। निरोध परिणामद्वारा के हुन्छ? निरन्तर अब प्रज्ञा संस्कारलाई चाहिँ प्रकट गराइसकेपछि के हुन्छ? त्यो प्रज्ञा संस्कारद्वारा व्युत्थान संस्कार हटाइसकेपछि आत्मा के अरे चित्त चाहिँ बन्धनबाट मुक्त हुन्छ, हैन? यसले आत्मा र चित्त अथवा चित्त र शरीरको बिचको जुन तादात्म्य छ त्यो कम भएर जान्छ, शिथिल हुन्छ। अनि चित्तले म मेरो भन्ने बन्धनबाट मुक्ति पाउँछ। योगीलाई यसरी चित्तको गति पनि थाहा हुन्छ। चित्त कुन नसा नाडीबाट बग्छ, कुन मार्गबाट मस्तिष्कसम्म जाने र अनि मस्तिष्कबाट फर्केर शरीरका कुना कुनामा पुग्नको लागि कुन कुन नसा नाडीबाट हिँड्छ भन्ने कुरो योगीले संयमद्वारा थाहा पाउँछ। यी दुईटा कुरा थाहा पाइसकेपछि जोगीले के गर्दछन् त भन्दाखेरि आफ्नो सूक्ष्म शरीरलाई चित्त र इन्द्रियहरू समेत अरूको भौतिक शरीरमा प्रवेश गराउन सक्छन्। पछ्याउँदै इन्द्रियहरू पनि जान्छन् र अरूको शरीरमा प्रवेश गर्न सक्छन्। अब त्यो शरीर भनेको मृत शरीर हुन्छ, तर त्यो विकृत भइ नसकेको ताजा मृत्यु भएको शरीर हुन्छ, त्यसमा प्रवेश गर्छन्। प्रवेश गरेर ती योगीहरू के गर्दछन्, हजारौँ वर्षसम्म यसरी नै आफ्नो शरीर फेर्दै फेर्दै बाँच्न सक्दछन् भन्ने कुरा चाहिँ यस सूत्रको अभिप्राय हो। तर दयानन्द सरस्वतीको भने यसमा अलि फरक विचार छ। दयानन्द सरस्वतीले के भन्नुहुन्छ भने सकाम कर्म भइसकेपछि शुभ अशुभ कर्म हुन्छन्, त्यसबाट कुसंस्कार उत्पन्न हुन्छ, कुसंस्कारले अशुभ कर्म हुन्छ, अशुभ कर्म परित्याग गर्यो भनेदेखि सकाम कर्म हुन्छ, सकाम कर्महरू हटाउन सकिन्छ। अशुभ कर्म परित्याग गर्यो भने सकाम कर्महरू पनि हटाउन सकिन्छ। सकाम कर्म हटाउनको लागि यम नियम आदि अनुष्ठानहरू गर्नुपर्दछ अथवा धारणा ध्यान समाधिको अभ्यास गर्नुपर्दछ। त्यसले गर्दाखेरि कुसंस्कारहरू शिथिल भएर जान्छन् अनि शुभ संस्कार विकसित भएर जान्छन् अनि निष्काम कर्मको वृद्धि हुन्छ। निष्काम कर्ममा वृद्धि भइसकेपछि के हुन्छ? सत्वगुण प्रधान भएर आउँछ। सत्वगुण प्रधान भइसकेपछि के हुन्छ? ज्ञानको विकास हुन्छ। ज्ञानको विकास हुनेसम्म त ठिकै हो, यति कुरा म पनि मान्दछु भनेर दयानन्द सरस्वतीले भन्नुहुन्छ। तर यसपछि आफ्नो भौतिक शरीरभित्र रहेको सूक्ष्म शरीर, चित्त र इन्द्रियहरूलाई समेत अरूको शरीरमा प्रवेश गराउँछन् योगीहरूले भन्ने कुरा चाहिँ पत्यार लाग्दैन भन्नुहुन्छ स्वामी दयानन्द सरस्वती। चित्त सङ्कुचित हुन्छ, विकसित हुन्छ, यो उसको धर्म हो। अर्थात् जब मन वा इन्द्रियले ज्ञान ग्रहण गर्दछन्, ज्ञान प्राप्त गर्दछन्, त्यति बेला उनीहरू सङ्कुचित हुने र विकसित हुने हुन्छन्। अब त्यो अवस्थामा जुन परिणाम देखा पर्दछ त्यो अवस्था भनेको सङ्कोच या विकासको अवस्था हो। त्यसकारण मन वा इन्द्रियको बाहिरका पदार्थहरूसँग सम्बन्ध हुन्छ अथवा इन्द्रियहरूको र मनहरूको बाहिरका पदार्थसँग सम्बन्ध गराउन सकिन्छ, उनीहरूले सम्बन्ध गर्न सक्छन्, राख्न सक्दछन् भन्ने कुरा प्रमाणित हुन्छ। यसबाट केबाट प्रमाणित हुन्छ त भन्दा जब बाहिरबाट ग्रहण गर्दछन् त्यति बेला उनीहरू सङ्कुचित र विकसित हुन्छन् भन्ने कुराबाट त्यो प्रमाणित हुन्छ। यो सम्बन्ध चाहिँ बाहिरका पदार्थहरूसँगको सम्बन्ध चित्तको बाहिरका पदार्थहरूसँगको सम्बन्ध जुन छ त्यो चाहिँ इन्द्रिय बाहेक अथवा इन्द्रिय सहित दुवै तरिकाबाट गर्न सकिन्छ। त्यो कुरो पनि सिद्ध तथ्य हो, मान्ने कुरो हो, प्रमाणित कुरा हो। तर योगीले आफ्नो चित्त र इन्द्रिय अरूको शरीरमा प्रवेश गराउँछ भन्दाखेरि दुईटा कुरा त्यहाँ आउन सक्छन्। जीवित शरीरमा प्रवेश गराउँछ कि मृत शरीरमा प्रवेश गराउँछ भन्ने कुरो आउँछ। यदि जीवित शरीरमा प्रवेश गराउँछ भन्ने हो भनेदेखि जीवित शरीरमा एउटा शरीरमा दुईटा जीवात्मा रहन सक्दैनन्, दुईटा जीवात्माले काम गर्दछन् भन्ने कुरो पनि एकदमै नियम सङ्गत कुरो होइन, न्यायोचित कुरो होइन, नियमसँग नमिल्ने कुरो हो, अप्रमाणित कुरो हो भन्ने कुरो तर्क उहाँको छ। अर्को कुरो मृत शरीरमा प्रवेश गर्छ भनौँ भने मृत शरीरलाई योगीले जिलाउन सक्छन्, प्रमाणित के अरे जीवित बनाउन सक्छन् भन्ने कुरो पनि अप्रमाणित कुरो हो, यो पनि पत्याउन सकिने कुरो होइन, होइन। अर्को कुरो बिना स्थूल शरीर सूक्ष्म शरीर मात्र अरूको हृदयमा ज्ञान र जान र आउन सक्छ भन्ने कुरो पनि प्रमाणित छैन। किन भन्दाखेरि उसमा सत्यार्थ प्रकाशमा दयानन्द सरस्वतीले भन्नुभएको छ र त्यसको लागि के भनेको छ भनेदेखि यो सांख्य दर्शनमा एउटा प्रमाण छ। त्यहाँको सांख्य दर्शनको अध्याय 3 को 12 नम्बर सूत्र के छ भनेदेखि न स्वातन्त्र्यादृते छायावत चित्तवच्च भन्ने सूत्र छ। त्यसले के भन्छ भने थूल शरीर बिना सूक्ष्म शरीरले भोग गर्न सक्दैन भन्ने त्यसको अर्थ हो।
जब सूक्ष्म शरीर बिना के अरे थूल शरीर बिना सूक्ष्म शरीरले भोग गर्न सक्दैन भने त्यो योगीले आफ्नो थूल शरीरलाई छोडेर आफ्नो सूक्ष्म शरीरलाई लगेर अरूको शरीरमा राख्यो भन्दैमा त्यो शरीरमा गएर काम गर्न सक्छ भन्ने कसरी भन्न सक्नु भन्ने चाहिँ तर्क उहाँको छ। तर के भनेदेखि एउटा योगीको सूक्ष्म शरीर र अर्को अयोगी अर्थात् मृत शरीरको, मृत भौतिक शरीरको संयोजन भइसकेपछि त फेरि त्यहाँ एउटा भौतिक शरीर पनि हुन्छ, अर्को सूक्ष्म शरीर पनि हुन्छ। त्यो सबैको मिलनबाट त एउटा स्वस्थ के अरे पूर्ण भौतिक शरीरयुक्त सूक्ष्म शरीर तयार भइहाल्छ नि, त्यसरी काम गर्न सक्छ भन्ने पनि हामीले त्यो पक्षलाई पनि बिर्सनु हुँदैन। अर्को महर्षि दयानन्द सरस्वतीले यजुर्वेदको अध्याय 17 को 71 नम्बर मन्त्रमा भाष्य लेख्दाखेरि के भन्नुभएको छ भने जुन योगीले तप आदि साधनहरूको योग बल प्राप्त गरेर असङ्ख्य प्राणीको शरीरमा प्रवेश गरी अनेक नेत्रादि अङ्गहरूले दर्शन आदि कार्य गर्न सक्छन् र अनेक पदार्थहरू तथा धनको मालिक हुन्छन् भने त्यस्तो लाई हामीले सेवा गर्नुपर्दछ भनेर चाहिँ त्यो यजुर्वेदमा भनेको कुरालाई उहाँले व्याख्या गर्नुभएको छ। त्यो व्याख्या गर्ने क्रममा उहाँले के भन्नुहुन्छ भनेदेखि यो ऋचाको व्याख्या सिधै अभिधात्मक, अभिधा अर्थ सोझो अर्थ लगाउने हो भनेदेखि यसको अर्थ व्यावहारिक हुँदैन, यसलाई लक्षणार्थ लगाउनु पर्दछ। त्यो भनेको के त भन्दाखेरि जसरी एउटा गुरुले हजारौँ हजार शिष्यहरूलाई आफ्ना ज्ञान आचरणका कुराहरू सिकाएर संसारमा आफूले चाहे जस्तै ज्ञान र आचरणको प्रचार प्रसार हजार शिष्यहरूबाट गर्न सक्छन्, त्यस्तै गरी यहाँ चाहिँ त्यो ऋषि महर्षिहरूले पनि आफ्ना थुप्रै थुप्रै शिष्यहरूको माध्यमबाट त्यसरी चाहिँ हजार हजार हातले काम गर्न सक्छन्, हजार हजार नेत्रले, हजार हजार अङ्गले काम गर्न सक्छन् भनेर भनिएको हो। त्यसरी बुझ्नु पर्दछ। एउटै व्यक्तिले हजार शरीरमा प्रवेश गरेर एकैचोटि अथवा चाहिँ छुट्टा छुट्टै प्रवेश गरेर हजार अङ्गले हजार मस्तिष्कले काम गर्दछन् भन्न खोजेको होइन भनेर लक्षणार्थ लगाउनु पर्छ भन्ने कुरो यहाँ गरिएको छ। अब अर्को कुरो अथर्ववेदको 3, 24, 5 अर्थात् पाँचौँ मन्त्र 24औं अध्यायमा के भनियो भन्दा शतहस्त समाहर सहस्र हस्त सङ्किर भनेर स्वामी दयानन्द सरस्वतीले के व्याख्या गर्नुभएको छ भन्दाखेरि यसको अब एउटै व्यक्तिले शतहस्त्र 100 हातले जम्मा गर्ने कमाउने त होइन, समाहर भनेको जम्मा गर्ने कमाउने, अनि सहस्र हस्त सङ्किर भनेको हजारौँ हातले छर्ने, सबैलाई चाहिँ वितरण गर्ने, बाँड्ने। एउटा व्यक्तिको हजार हात त हुन सक्दैन। त्यो के त भन्दाखेरि जसरी एउटा कुनै उद्योगपति छ, उसले के गर्यो, अब 50वटा कामदारहरू राखेर काम गर्यो भने 50 दुना 100वटा हात भए, 100वटा हातले चाहिँ उसले कमायो, जम्मा गर्यो। अनि त्यो जम्मा गरेको चाहिँ धन सम्पत्ति उसले तलबको रूपमा, परिश्रमको रूपमा चाहिँ तिनै 50 कामदारहरूको लाई तलब दिन्छ। त्यो तलब के हुन्छ त गएर चाहिँ अब प्रत्येक कामदारका 10 जना 12 जना परिवार छन् भनेदेखि ती हजारौँ जनाले चाहिँ के गर्ने भए त त्यो खान पाउने भए। एवं प्रकारले कुनै संस्थाले चाहिँ एक्लै नभएर धेरै जनशक्ति लगाएर काम गर्यो र उसले चाहिँ हजारौँ हजारको कल्याण हुने गरी काम गर्यो भनेदेखि त्यो चाहिँ त्यसरी सम्भव छ। त्यसकारण शतहस्त समाहर सहस्र हस्त सङ्किर भनेको अर्थ त्यो हो। त्यस्तै गरी एउटा योगी हजारौँ शरीरमा प्रवेश गरेर हजारौँ हातले हजारौँ अङ्गले काम गर्न सक्छ भन्ने कुरो पनि त्यसरी नै लाक्षणिक रूपमा बुझ्नु पर्दछ। अभिधार्थमा सम्भव छैन भनेर स्वामी दयानन्द सरस्वतीले भन्नुभएको छ। अब योगसूत्र सारको 167 नम्बर श्लोकमा के भनिएको छ भने क्रमबन्ध क्षयादि योगी चित्त सञ्चार वेदनात् अन्य देहेषु चित्तं तद्देलयासौ क्षिपत्यथ। भनेको योगीले के गर्दछ? कर्म बन्धको क्षयद्वारा कर्मको बन्धनकै नाश गरिदिएपछि, बन्धन गर्ने जुन कारण हो त्यसैको नाशद्वारा र चित्तको संवेदनद्वारा चित्त हिँड्ने बाटो, चित्त हिँड्ने नस नाडीको संवेदन अथवा जानकारीद्वारा के गर्दछ? आफ्नो चित्तलाई हेलया भनेको सजिलैसँग तद शरीरे त्यो अर्को शरीरमा अन्य शरीरमा के गर्दछ? क्षिपति अथ क्षिपति भनेको राखिदिन्छ, अर्कोको शरीरमा लगेर राखिदिन्छ भनेको। चित्त बन्धनमा परेको हुन्छ। किन बन्धनमा पर्छ? सकाम कर्मले गर्दा। सकाम कर्म र वासनाहरूले गर्दाखेरि चित्त बन्धनमा परेको हुन्छ। त्यो चित्तलाई मुक्त गर्नको लागि धारणा ध्यान समाधिको अभ्यास गर्नुपर्दछ अथवा योगाङ्गानुष्ठान गर्नुपर्दछ। अनि त्यसको लागि चाहिँ त्यसबाट निष्काम कर्म उत्पन्न हुन्छ। निष्काम कर्म गर्ने बानी बस्छ। त्यसपछि बन्धको कारण खुकुलो हुन्छ, शिथिल हुन्छ। अनि के हुन्छ? नाडीमा संयम गरेपछि नाडीमा त्यो चेतना कसरी सञ्चार हुन्छ भन्ने कुरो पनि थाहा हुन्छ। ती दुई कुराको जानकारी भइसकेपछि के हुन्छ? योगीले आफ्नो शरीरबाट सूक्ष्म शरीर समेत चित्त र इन्द्रियहरूलाई अरूको शरीरमा प्रवेश गराउँछ। यो सम्भव छ भनेर यस सूत्रले भन्न खोजेको हो। चित्त शरीरमा रहन्छ कर्माशय भोग्नको लागि। जब कर्माशय नै रहँदैन, निष्काम कर्म गरिन्छ, कर्माशय नै बन्दैन भने अनि ऊ बन्धनमा पनि पर्दैन। यसरी चित्तको गति साक्षात्कार गर्नु र चित्त बन्धनमा पर्ने कर्माशयहरूलाई हटाउनु, निष्काम कर्मद्वारा हटाउनु, यी दुवै कुराबाट के गर्न सकिन्छ? चित्तलाई बन्धनबाट मुक्त गर्न सकिन्छ र चित्तको सञ्चारको चाहिँ मार्ग थाहा पाइसकेपछि यी दुईटा कुराको आधारमा पर शरीरमा आवेश गर्न, अरूको शरीरमा भित्र छिर्न सकिन्छ। अरूको मनभित्रका कुराहरू सबै थाहा पाउन, अरूले जस्तै गर्न सकिन्छ भन्ने कुरो यस सूत्रमा भनियो। आजलाई यति, बाँकी सिद्धिहरू अरू सूत्रमा व्याख्या गरिनेछ।